हामीले घरमा अतिथि बोलाइसकेपछि अतिथिलाई का योग्यता सम्बन्धी, क्षमता सम्बन्धी हामीले कुनै पनि मापन गर्नु चाहिँ हुँदैन। तत्सम्बन्धी एउटा कथा छ। महात्मा इब्राहिमको एउटा नियम के थियो भने उहाँले आफ्नो घरमा अतिथिलाई अर्थात् पाहुनालाई चाहिँ केही नखुवाइकन आफूले भोजन नगर्ने त्यस्तो चलन थियो उहाँको। र संजोगवश सधैँ भगवान्ले उहाँ कहाँ एउटा पाहुना एउटा कोही न कोही पठाउनुहुन्थ्यो अनि उहाँले उहाँलाई खुवाउनुहुन्थ्यो अनि त्यसपछि आफूले पाहुना खानु गर्नुहुन्थ्यो। एक दिनको कुरो हो, एक दिन कुनै पनि पाहुना महात्माको घरमा आइदिनु भएन। अनि त्यसपछि उहाँ पाहुना खोज्न भनेर बाहिर निस्किनु भयो। जाँदा जाँदै बाटोमा एकजना वृद्धलाई भेटाउनु भयो। अनि त्यसपछि उहाँलाई हात जोडेर आमन्त्रण गर्नुभयो कि हिँड्नुहोस्, आज हाम्रो घरमा जाउँ भनेर बोलाउनु भयो। अनि भोजनको लागि चाहिँ निमन्त्रण दिनुभयो। अनि त्यो वृद्ध ब्राह्मण पनि फर्केर आउनुभयो। आइसकेपछि अनि उहाँलाई खाना लगाउनु भयो, पस्किदिनु भयो। अनि पस्किसकेपछि अनि ती वृद्ध ब्राह्मणले अथवा ती वृद्धले त्यो खाना थालबाट हातमा लिएर अनि गाँस हाल्न भनेर यस्तै लागिरहेको बेलामा अनि इब्राहिमले भन्नुभयो, होइन, मैले यति गरेर तपाईँहरूलाई बोलाएँ, ल्याएँ, खाना दिएँ, अनि कमसेकम मलाई केही नभने पनि ईश्वरलाई त धन्यवाद दिनुहोस्, आज मलाई यस्तो राम्रो खाना खान मिल्यो, प्रभुले यस्तो खाने व्यवस्था मलाई गराइदिनु भयो, म ईश्वरलाई धन्यवाद दिनुहोस् भनेर चाहिँ गएर भन्दाखेरि अनि ती वृद्धले भन्नुभयो, मैले भनेको थिएँ, अब मैले मेरो आफ्नो धर्मअनुसार मैले भनिसकेँ, म अग्निको उपासक हुँ, मैले अग्नि देवतालाई चाहिँ गएर मैले पुकार गरिसकेँ, म तपाईँको धर्म मैले मान्दिनँ तपाईँको भनेर भन्दाखेरि अनि त्यसपछि बदमास, त यस्तो अपराधी रहेछस्, जा भाग भनेर चाहिँ गलत त्याएर त्यो वृद्धलाई चाहिँ गएर नि बाहिर निकाले। अनि त्यसपछि त्यहाँ एउटा आकाशवाणी के भयो भने, हे इब्राहिम, आजसम्म त यत्रो उमेरको भइस, यति बुढो भइस, अनि त्यति बेलासम्म तँलाई मैले कुनै कुराको कमी नबढाइकन सबै मैले पुऱ्याइदिएँ। अनि आज एक दिन म तेरा घर खाना आउँदा तैँले मलाई त्यही एक गाँस खाना पनि नदिइकन लखेटेर पठाइस् भन्ने यस्तो आकाशवाणी भयो। अनि त्यो आकाशवाणीले।